प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले संविधान प्रतिकूल हुने गरी ल्याइएका 3 विधेयक फिर्ता लिन सरकारसँग माग गरेको छ। सिंहदरबारमा आज बसेको कांग्रेस संसदीय दलको बैठकले मिडिया, मानवाधिकार र राष्ट्रिय सुरक्षासँग सम्बन्धित विधेयक फिर्ता लिन सरकारसँग माग गरेको हो। कांग्रेसले सरकार ल्याएको मिडिया सम्बन्धी विधेयकले प्रेस स्वतन्त्रताको हनन गर्ने, मानव अधिकार सम्बन्धी विधेयकले मानव अधिकारको खिल्ली उडाउने र राष्ट्रिय सुरक्षा परिषदसँग सम्बन्धित विधेयकले नेपाली सेनालाई नै प्रयोजनहीन बनाउने निष्कर्ष समेत निकालेको छ।
नेपाल सरकारले अहिले तीनवटा विधेयकहरू संसदमा दर्ता गरेको छ र एउटा नेपाल मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र अर्को मानवाधिकार आयोगसँग सम्बन्धित विधेयक र राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक। यी तीनटै विधेयकहरूमा संविधानका जुन प्रस्तावनामा प्रावधानहरू छन्।
विधेयक तत्काल फिर्ता गरेर संसदलाई सहज ढंगले सञ्चालन नगरे सरकार विरुद्ध सडक र मैदान सदन दुवैमा संघर्ष चर्काउने कांग्रेसको चेतावनी रहेको छ।